Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल। तपाईहरूकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा उपस्थित भइसकेको छु म। र हामी चिया गफमा विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। उहाँहरूको भोगाईको बारेमा कुरा गर्छौँ, उहाँहरूको सफलताको बारेमा कुरा गर्छौँ, उहाँहरूभित्र लुकेका प्रतिभाको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, उहाँहरूको कथा, जीवनसँग आधारित कथाहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि एकजना त्यस्तै विशिष्ट व्यक्तित्व हाम्रो चिया गफमा उपस्थित भइसक्नु भएको छ। तपाईँहरू पनि चिया लिएर चिया सेट अगाडि आइसक्नु भएको होला। यदि आउनु भएको छैन भने चिया रेडी गरेर आइहाल्नुहोला। हामी आजको गेस्ट को हुनुहुन्छ यसको बारेमा भन्ने नै छौँ छोटो टी ब्रेक पछाडि। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आजको हाम्रो गेस्ट हुनुहुन्छ लोकदोरीको राजा, अर्थात् भनौँ उहाँले 700 भन्दा धेरै म्युजिक भिडियोहरू गरिसक्नु भएको छ। विशेष गरी उहाँलाई चाहिँ लोकदोरीमा हामीले प्राय देख्न सक्छौँ र उहाँ मोडल तथा निर्देशक सँगसँगै लोकदोरीको राजा भनेर चिनिनु भएको व्यक्तित्व हुनुहुन्छ, लोमस शर्मा हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई चिया गफमा।
Thank you, नमस्कार।
हामी कार्यक्रम चिया गफमा छौँ। अब चियाबाट नै कुराकानी सुरुवात गर्नुपर्ने हुन्छ। सो हामी ज्ञान चिया पिउँ। ज्ञान चिया पिसके पछाडि कस्तो लाग्छ यहाँको फिडब्याक हामी लिनेछौँ।
यस,
लोमसजीले चिया चाहिँ कतिको लिनुहुन्छ, कतिको रुचाउनुहुन्छ चिया?
कहिलेकाहीँ लिन्छु, फ्रिक्वेन्टली लिँदिनँ।
कहिलेकाहीँ भने चाहिन्छ मलाई नेसेसरी भन्ने त छैन,
छैन, यदि कतै कुनै मिटिङमा चाहिँ ल आज चिया खाऊँ भन्ने त्यस्तो त्यो परिवेश मिल्यो भने, साथीभाइहरूसँग बस्दाखेरि भयो भने चाहिँ ल खाइदिउँ न त भनेर खाइदिन्छु।
खाइदिनुहुन्छ। सो हाम्रो ज्ञान चिया कस्तो लाग्यो यहाँलाई?
एकदम मन अफलाइन भइरहेको थियो, अनलाइन भयो।
अफलाइन भइरहेको थियो, अनलाइन भयो भनेपछि त सबै प्रफुल्लित हुनुहुन्छ।
हजुर हजुर
आज हामी धेरै कुराहरू गर्नेछौँ, ज्ञानगुणका कुराकानी गर्नेछौँ, होइन त?
हजुर, एकदमै।
अब प्रफुल्लित भइसके पछाडि, अफलाइन भइसकेको मान्छे अनलाइन आइसके पछाडि त कति कुरा निस्किनु आज थाहा नै छैन।
हजुर, यस।
अब ज्ञान चियालाई पक्कै पनि यहाँले माया गर्नु नै हुनेछ। हामी चिया गफमा छौँ।
ज्ञान चिया,
आज चिया गफ सँगसँगै कुराकानीको सुरुवात गर्दै गर्दाखेरि पहिलेदेखि नै हो या अहिले आएर चाहिँ फ्रिक्वेन्टली लिने हुनुभयो चिया खासमा?
चिया फ्रिक्वेन्टली लिँदिनँ मैले, कहिलेकाहीँ मात्रै,
कहिलेकाहीँ मात्रै। अझ चिया पिउनको लागि पनि हामीले कुनै पनि व्यक्ति अर्थात् यस्तो माहौल भयो भने चाहिँ मलाई चिया चाहिन्छ है भन्ने हुन्छ नि, त्यस्तो कोसँग बसेर चाहिँ चिया पिउनको लागि रुचाउनुहुन्छ यहाँ?
अफनली। चिया मलाई एकदम मनपर्ने हुन्छ नि, जुन टाइमिङ हुन्छ नि, त्यो चाहिँ अलिकति कोल्ड वेदरमा चाहिँ बिहान उठ्ने बित्तिकै चाहिँ अलिकति रिफ्रेस हुनको लागि इन्भाइरोमेन्ट अनुसार त्यो बेलामा चाहिँ चिया लिन मन लाग्छ।
चिया भइदियो हुन्थ्यो, चिया लिन मन लाग्छ। सो अब तपाईँको बाल्यकाल, आफ्नो बाल्यकाललाई अहिले आएर सम्झिँदै गर्दाखेरि ती बाल्यकालमा गरेका ती क्रियाकलापहरूलाई पछाडि फर्केर हेर्दै गर्दाखेरि, सम्झिँदै गर्दाखेरि कस्तो फेरि कहाँ आउँछ र घुमेर बालपनको उमेर भन्ने गीत पनि रहेको छ।
हजुर
सँगसँगै आफ्नो बाल्यकाललाई सम्झिँदै गर्दाखेरि यहाँको बाल्यकाललाई अलिकति सम्झौँ न, कस्तो रह्यो यहाँको बाल्यकाल, कहाँ जन्मिनुभयो, के कस्ता खालका एक्टिभिटिजहरू गर्नुहुन्थ्यो, यहाँको बाल्यकालमा यहाँको स्वभाव कस्तो थियो?
हजुर हजुर। मेरो जन्म चाहिँ कास्कीमा भएको हो, तर मेरो आफ्नो फेरि म त्यहाँ जन्मिए पनि म हुर्केको बढेको भनेको चाहिँ तनहुँ जिल्लामा हो। तनहुँ जिल्लाको कमलबारी, जहाँ चाहिँ मेरो बाल्यकाल बित्यो। र मेरो बाल्यकाल राम्रै बितेको मलाई महसुस हुन्छ। त्यस्तो लाइक हुन्छ नि, अब आफूले चाहेको हरेक कुराहरूमा कहिले पनि कमी कमजोरीहरू भएन। ड्याडी मम्मीले पनि उत्तिकै माया गर्नुहुन्थ्यो। बहिनीहरू थिए, दुईजना बहिनीहरू। घरमै अब साथीभाइहरूसँग रमाइलो बित्यो मेरो बाल्यकाल।
पहिलेबाट नै अभिनय गर्नको लागि रुचाउने अर्थात् म्युजिकहरूमा डान्स गर्ने के थियो यहाँको स्वभाव चाहिँ?
स्वभाव म एकदमै गीतहरू, फिल्म, नेपाली फिल्मको सङहरू एकदम धेरै मन पर्थ्यो मलाई। समुचित बास्कोटा दाईहरूको त्यो बेलामा फिल्ममा गाउनुहुन्थ्यो नि गीतहरू, त्यो गीतहरूको एकदम फ्यान थिएँ म चाहिँ। त्यो गीतहरू गुनगुनाउँथेँ अनि ऐना हेर्दै डान्सहरू गर्थेँ, एक्सप्रेसनहरू गर्थेँ।
सुरुवातमा अर्थात् भनौँ तपाईँलाई थाहा भइकन स्कुलमा कुनै पर्फर्मेन्स गर्नुभएको याद छ?
कस्तो थियो त्यो यादगार?
स्कुलमा पर्फर्मेन्स म एकदम लजालु स्वभावको थिएँ। म अलिकति म आफ्नो घरभित्र, आफ्नो कोठाभित्र चाहिँ, रुमभित्र मात्र चाहिँ म त्यहाँ एकदमै आफूलाई चाहिँ त्यो तरिकाले इनर्जेटिक बनाउँथेँ, नत्र चाहिँ म बाहिर चाहिँ एकदम अलि लजालु स्वभावको थिएँ, अलिकति डर लाग्थ्यो भनौँ न।
ए हजुर। अह अह। त्यसो भए आफ्नो प्रतिभा कसरी चाहिँ पहिचान गर्नुभयो त तपाईँले? तपाईँ लजालु व्यक्ति, मासमा गएर बोल्न नसक्ने, अर्थात् भनौँ अब पक्कै पनि त्यही नै हुनुहुन्थ्यो होला, डान्स गर्न नसक्ने व्यक्ति, रुमभित्र डान्स गर्ने व्यक्ति, म चाहिँ एउटा मोडल बन्छु अर्थात् चर्चित मोडल बन्छु भनेर चाहिँ कसरी सोच्नुभयो, अर्थात् कसरी पहिचान गर्नुभयो आफ्नो क्षमतालाई?
हजुर। अब त्यो टाइममा चाहिँ अब मेरो ड्याडी मम्मी दुइटै टिचर भएको कारणले पनि I should have to be focused on my study र त्यो बेलामा मैले स्टडीमै फोकस गरेँ र म त्यो टाइममा आफ्नो जुन आफ्नो ट्यालेन्टहरू छ त्यसलाई चाहिँ त्यो देखाउने टाइम आउला भनेर चाहिँ I was waiting. Finally the time came र अहिले म हुन्छ नि I'm happy, म खुसी छु।
खुसी हुनुहुन्छ। बच्चा बेलामा आफन्तले अर्थात् भनौँ घर परिवारले बाबु तिमी के भन्छौ, नानी तिमी के भन्छौ भनेर सोध्नुहुन्छ नि, त्यो भनेर सोध्दै गर्दाखेरि चाहिँ के भन्छु भन्ने खालको यहाँको जवाफ हुनुहुन्थ्यो, अर्थात् के बन्ने चाहिँ खासमा सपना थियो?
हजुर। मलाई त फिल्ममा अब जस्तै मैले अब धेरै फिल्महरू हेर्थेँ, म एकदम मुभी क्रेजी थिएँ। अब डक्टर देख्दा डक्टर बन्न मन लाग्थ्यो, इन्जिनियर देख्दा इन्जिनियर बन्न मन लाग्थ्यो। मेरो सपनाको चाहिँ कुनै लिमिटेसन थिएन, लाइक मेरो यही नै सपना भन्ने थिएन।
जे थिएन। तपाईँ काठमाडौँ आउनुभयो, त्यस पछाडि तपाईँले यता मोडलिङतिर करियरको सुरुवात गर्नुभयो होइन?
हजुर
अलिकति त्यो काठमाडौँ आउँदै गर्दाखेरि तपाईँ यो मोडलिङ क्षेत्रमा लाग्दै गर्दाखेरि ती सुरुवाती दिनहरूलाई सम्झिँदै गर्दाखेरि, अर्थात् भनौँ अहिले तपाईँ यहाँ रहनुभएको लोमस, अहिलेको लोमस र पहिलेको लोमसमा चाहिँ कतिको भिन्नता पाउनुहुन्छ?
हजुर। अब भिन्नता, अब कुन तरिकाको भिन्नता भनौँ मैले,
भन्न खोजेको अहिलेको
अब लाइफ भनेको एउटा लर्निङ प्रोसेस रहेछ होइन। अब यहाँ अब ज्ञान अनुभवहरू बटुल्दै जाने हो होइन, त्यसैले नै चेन्जेसहरू ल्याउने कुराहरूमा चेन्ज भएको छ भने अब त्यो ठिक छ, त्यो चेन्जलाई पनि मैले स्वीकार्छु होइन। तर हुन्छ नि इनरली चाहिँ म चाहिँ उही नै छु जस्तो लाग्छ मलाई।
उही नै हुनुहुन्छ। तपाईँले काठमाडौँमा आइसके पछाडि यो मोडलिङ क्षेत्रमा लाग्दै गर्दाखेरि कतिको सङ्घर्षहरू गर्नु पर्यो कि परेन?
सङ्घर्ष त अब जिन्दगीमा सङ्घर्ष त गर्नुपर्छ होइन, कसको जिन्दगी चाहिँ सङ्घर्षपूर्ण हुँदैन र होइन। अब मैले गरेको सङ्घर्षलाई चाहिँ मैले कहिले पनि त्यसलाई दुःखको रूपमा चाहिँ मैले लिइनँ र मलाई चाहिँ त्यस्तो दुःख गरे जस्तो मलाई फिल लाग्दैन हुँदैन मलाई चाहिँ। र त्यो भएर म आफूलाई लक्की पनि भन्छु फेरि, लाइक मैले धेरै दुःख गर्नु परेन मेरो लाइफमा आजको दिनसम्म जस्तो लाग्छ मलाई चाहिँ।
ड्याडी मम्मी नै अर्थात् भनौँ प्यारेन्ट्स दुवैजना टिचर, घरको माहौल कतिको स्ट्रिक्ट थियो?
हजुर। घरको माहौल त एकदम स्ट्रिक्ट थियो, एकदम स्ट्रिक्ट थियो। म बेलुका 6 बजेपछि साथीहरूसँग फुटबल खेल्न, क्रिकेट खेल्न म बाहिर निस्किन नि पाउँथिनँ। म एनी how म घरमै हुनुपर्थ्यो, म स्टडी टेबलमा।
स्टडी टेबलमा। हजुर।
त्यति बिहान त्यो ड्याडीको चाहिँ एकदम त्यो डिसिप्लिन चाहिँ ड्याडीले त्यो सिकाउने चाहिँ एकदमै त्यो राम्रो थियो क्या।
कतिपय बच्चाहरूलाई चाहिँ अब टिचरहरू देखिसके पछाडि काहीँ कतै भेटिहाल्यो भनेदेखि एकदम डर लाग्ने त्यो हुन्छ नि त, तपाईँको त घरमै टिचर ड्याडी मम्मी नै, यस्तो डर भन्ने त लाग्दैन थियो होला पक्कै पनि।
हजुर हजुर। डर त मलाई कहिले पनि लागेन। म आफ्नो गुरुहरूसँग म नजानेको क्वेसनहरू पनि म निर्धक्क सोध्ने गर्थेँ। अनि गुरुहरूसँग भेट्दाखेरि उहाँहरूको दुई चारवटा कुरा सुन्दाखेरि पनि मलाई रमाइलो लाग्थ्यो।
तपाईँ अब म मोडलिङ गर्छु, टिचर दुवैजना टिचर्सको बच्चा, अब म एउटा मोडलिङ गर्छु अर्थात् भनौँ म कलाकारिता फिल्डमा जान्छु भनेर तपाईँले त्यो घरमा प्रस्ताव राख्दै गर्दाखेरि चाहिँ उहाँहरूको रियाक्सन के थियो?
हजुर। मैले प्रस्ताव राखेकै होइन, मैले सिधै एउटा म्युजिक भिडियो गरेँ। अनि त्यसपछि अनि त्यो घर घर गएर मैले अनि बहिनीहरूलाई मम्मीहरूलाई देखाएँ, अब उहाँहरू त ह्याप्पी हुनुभयो होइन। तर ड्याडीलाई देखाउँदाखेरि चाहिँ तेरो म म्युजिक भिडियो हेर्दिनँ भनेर मेरो मोबाइल फालिदिनु भएको थियो।
ए हजुर, के थियो ड्याडी मम्मीको चाहिँ खासमा के बन्दै हुन्थ्यो भन्ने सपना हुन सक्छ नि त?
ड्याडी मम्मीको चाहना त अब डक्टर बनोस् छोरा भन्ने नै चाहना थियो उहाँहरूको।
चाहना थियो, तर तपाईँ त विपरीत बाटोमा जानुभयो, कलाकारिता फिल्डमा आउनुभयो।
अनि सायद त्यो बाटोमा पनि म जान्थेँ होइन, नगएको होइन, उहाँहरूको इच्छा विरुद्ध म हिँडेको पनि होइन। तर हुन्छ नि अब मेरो कर्म मेरो भाग्यले सायद त्यतातिर डोरायो होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले सुरुमा गर्नुभएको म्युजिक भिडियो कुन थियो?
रात पनि नसामा दिन लागेछ,
त्यसको अलिकति एक्सपिरियन्स, पहिलो म्युजिक भिडियो त्यहाँनिर डान्स गर्दै गर्दा, एक्टिङ गर्दै गर्दाखेरिका
त्यो मेरो आधुनिक सङ थियो, खास डान्सिङ सङ थिएन। अनि त्यो अब पुरै एक्ट गर्नुपर्ने,
के क्लासहरू लिएर जानुभएको थियो?
केही पनि लिएर गएको थिइनँ। र अहिले त भिडियो हेर्छु नि मलाई एकदमै आँसु लाग्छ कि।
अलिकति त्यो एक्सपिरियन्स सुनाउ न। कस्तो थियो एक्सपिरियन्स चाहिँ, कस्तो रह्यो त्यो पहिलो म्युजिक भिडियोमा यहाँको?
पहिलो म्युजिक भिडियोमा एकदम रमाइलो थियो एक्सपिरियन्स। अब लगभग ड्रेस चेन्ज गरेर राख्नुपर्ने होइन, अनि त्यो चाहिँ अलिकति बोरिङ लागिरहेको थियो जतिखेर पनि होइन। अनि त्यसपछि हामी गोदावरीमा पनि सुटिङ गऱ्यौँ, अनि काठमाडौँ यो ठमेलमा पनि सुटिङ गऱ्यौँ। अब त्यो क्राउडमा सुटिङ गर्दा पनि रमाइलो लागिरहेको थियो। अनि जस एकदम रमाइलो भएको थियो। हजुर।
रमाइलो भएको थियो। केही यादगार पलहरू छन् त्यसमा, त्यो पहिलो म्युजिक भिडियोमा तपाईँको लागि यादगार बनेका पलहरू?
काम गरेको अब शैलीहरू, अब कुन तरिकाले काम गरेका थियौँ, कहाँ कहाँ कसरी काम गरेका थियौँ, त्यो सबै याद छ मलाई होइन। तर अब एक्ज्याक्टली अब त्यो भन्नु नै
यस्तो भएको थियो ला, एसेट यस्तो भएको थियो, मैले यो कुरा चाहिँ बिर्सिन सक्दिनँ भन्ने त्यस्तो केही नै रहेन।
त्यस्तो रहेन जस्तो।
को हुनुहुन्थ्यो तपाईँको को एक्टर चाहिँ हुनुहुन्थ्यो?
मेरो जस्मिन ओझा भन्ने हुनुहुन्थ्यो। हजुर,
उहाँसँग तपाईँले म्युजिक भिडियो गर्नुभयो होइन?
फर्स्ट स्क्रिन सेयर। हजुर।
त्यस पछाडिको प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनुभयो? अब घर परिवारको त बहिनीहरूबाट त राम्रै पाउनुभयो होला पक्कै पनि।
अनि पछि ड्याडीले पनि त्यहाँको लोकल न्युज पेपरमा मेरो त्यो सिए पढ्दै गरेका लोमसको मोल्डिङ यात्रा भनेर चाहिँ उहाँले जुन एउटा न्युज, हजुर, अनि त्यो तरिकाको न्युज आइसकेपछि चाहिँ ड्याडीलाई अलिकति हुन्छ नि खुसी लाग्यो होला।
ए सिए पढ्दा पढ्दै तपाईँ, हजुर, खुसी लाग्यो होला। त्यस पछाडि कस्तो?
त्यसपछि ड्याडीले पनि he boosted me up.
Okay, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र हामी आज कुराकानी गरिरहेका छौँ लोकदोहोरीका राजा भनेर चिनिनु भएको व्यक्ति जो चाहिँ हुनुहुन्छ लोमस शर्मा। फेरि पनि हामी उहाँसँग उहाँका भोगाईको बारेमा, उहाँका उपलब्धिको बारेमा लगायत अन्य धेरै कुराकानीहरूतर्फ नै हामी कुराकानी गर्नेछौँ र हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
Thank you so much.
अब तपाईँको बाल्यकाल सिए पढ्दा पढ्दै तपाईँले गर्नुभएको मोडलिङ, तपाईँले सिए कम्प्लिट गर्नुभयो?
हजुर, सिए मैले फर्स्ट इयर कम्प्लिट गरेँ, सेकेन्ड इयरबाट कम्प्लिट भएन।
किन? अब म मेरो लागि त यो म्युजिक भिडियोमै करियर बनाउँछु भनेर।
त्यो टाइम यस्तो त्यो चाहिँ मेरो एकदमै मेरो स्ट्रगलिङ पार्ट भनौँ मेरो लाइफको होइन। अब मैले +2 क्लियर पनि गरिसकेको थिएँ, मैले न्यु समिट कलेजबाट साइन्स पढेको हो। त्यसपछि चाहिँ इन्जिनियरिङ गर्छु भन्ने सोच थियो मेरो चाहिँ, तर पछि पछि के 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 भएर सिएतिर डाइभर्ट भएँ म होइन। अनि त्यसपछि अनि त्यो सिए पनि फर्स्ट इयर कम्प्लिट गरेँ। त्यो हुँदा हुँदै फेरि अलिकति इकोनोमिकल्ली आफूलाई पनि अलिकति स्ट्रङ बनाउनको लागि चाहिँ मैले टिचिङ गर्न थालेँ, टिचिङ प्रोफेसनलाई अँगालेँ। त्यसपछि टिचिङ पनि गर्नुपर्ने, अनि त्यसपछि सिए पनि पढिरहेको थिएँ, यतापट्टि मोल्डिङ पनि मेरो त्यो यात्रा सुरु भइरहेको थियो।
कहाँ जाने, एउटा व्यक्तिले धेरैवटा नाउँमा खुट्टा हाल्ने प्रयास गर्नुभयो, अर्थात् भनौँ कुनमा हाल्ने भने पहिचान।
हजुर, त्यो गर्नुभएको भनेर मैले गर्न खोजेको त होइन, तर त्यस्तो कन्डिसन त्यहाँनिर चाहिँ एप्लाई भइदियो।
अब तपाईँले आर्थिक रूपमा म अझ सबल बन्न चाहन्थेँ त्यो बेलामा, त्यसै कारणले गर्दाखेरि मैले टिचिङ प्रोफेसनलाई चाहिँ अँगालेर अगाडि बढेँ भनेर भन्नुभयो नि। ड्याडी मम्मी नै टिचर, तपाईँलाई त्यस्तो आर्थिक रूपमा खासै दुःख त थिएन होला पक्कै पनि?
त्यो बेलामा यस्तो थियो, आर्थिक रूपमा दुःख भन्दा पनि मेरो ड्याडीको चाहिँ पहिलेदेखि नै एउटा के प्रिन्सिपल थियो भन्दाखेरि चाहिँ मैले मेरो छोराछोरीहरूलाई पढाइदिनु भनेको +2सम्म हो। उनीहरूले जे पढ्न खोज्छन्, जे तरिकाले पढ्छ उनीहरूले त्योसम्म पढ्ने हो। त्यसपछिको लाइफ चाहिँ उनीहरू आफैले के गर्नुपर्छ, त्यसलाई चाहिँ
ड्राइभ गर्नुपर्छ।
ड्राइभ गर्नुपर्छ भन्ने ड्याडीको त्यो प्रिन्सिपल नै त्यही थियो। र म चाहिँ फेरि ड्याडीको प्रिन्सिपललाई, ड्याडीको डिसिप्लिनलाई म एकदमै कदर गर्ने छोरा हो म चाहिँ। र त्यो भएको भएर पनि मैले ड्याडीलाई चाहिँ मैले मेरो घरै कुनै मेरा दुःखहरूमा चाहिँ मैले ड्याडीलाई चाहिँ भनौँ न मैले चाहिँ ड्याडीसँग हेल्प मागिनँ मैले,
कुनै पनि दिनमा तपाईँले आएर जब आफैले स्ट्रगल गर्न थाल्नुभयो, आफैले आर्थिक रूपमा म सबल बन्छु भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ आर्थिक रूपमा तपाईँ कहिले कमजोर भएको, अर्थात् तपाईँसँग खाली गोजी भएको, पेट भोको रहेको कुनै त्यस्तो क्षणहरू चाहिँ छैन होला?
त्यस्तो क्षण छैन,
त्यो अनुभव गर्न पाउनु भएको छैन? पाउनु
त्यो क्षणहरू छैन।
हुन्छ। अब पक्कै पनि तपाईँको बाल्यकाल राम्रो नै रह्यो, सँगसँगै तपाईँका जब तपाईँले म केही गर्छु भनेर अगाडि बढ्नुभयो, त्यस पछाडि म्युजिक भिडियोमा लाग्नुभयो, अहिले 700 भन्दा धेरै म्युजिक भिडियोहरू गरिसकेको छु भनेर भन्नुभयो।
हजुर हजुर
यति भन्दै गर्दाखेरि यो 700 म्युजिक भिडियोहरू गर्दै गर्दाखेरि पक्कै पनि तपाईँ आर्थिक रूपमा अझ अहिलेको अवस्थामा आएर सक्रिय अर्थात् सबल हुनुहुन्छ।
हजुर।
तपाईँको पहिलो पारिश्रमिक कति थियो?
पहिलो पारिश्रमिक मेरो 1000 रुपियाँ थियो। मेरो आदरणीय गुरु शिव विक, उहाँले चाहिँ मलाई भिडियो खेलाउँदाखेरि चाहिँ उहाँले मलाई 1000 रुपियाँ दिनुभएको थियो।
खाममा हालेर कलाकार लोमस शर्मा भनेर चाहिँ खामभित्र 1000 रुपियाँ राखेर दिनुभएको थियो। त्यो खाम मसँग स्टिल छ त्यो खाम।
स्टिल राख्नु भएको छ। त्यसले चाहिँ तपाईँलाई के कुराको चाहिँ याद गराउँछ?
त्यो मलाई त्यो मेरो पहिलो रिमुनरेसन याद गराउँछ।
त्यस पछाडि त बढ्दै पनि गयो होला, घट्ने कुरै भएन।
त्यसपछि त घट्ने कुरै भएन।
अब जब तपाईँले म पढाइ पनि छोडेर मोडलिङ क्षेत्रमा लाग्नुभयो, त्यस पछाडिको रियाक्सन अर्थात् तपाईँलाई म्युजिक भिडियोमा, सामाजिक सञ्जालमा, पत्र पत्रिकामा लगायत यो मिडियाहरूमा देख्दै गर्दाखेरि आफन्तको प्रतिक्रिया के थियो?
हजुर।
सँगसँगै अब त्यस पछाडि ड्याडीको प्रतिक्रिया, ल गर यसैलाई चाहिँ कन्टिन्यू गर भन्ने खालको थियो कि के थियो? आफन्तहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया थियो?
आफन्तहरू पनि एकदमै पोजिटिभ नै हुनुहुन्थ्यो,
बिग्रियो यो खत्तमै भयो भन्ने त थिएन?
त्यस्तो भन्नुहुन्न। तर कतिहरूले चाहिँ अब सायद तैँले आफ्नो स्टडी कम्प्लिट गरेको भए हुन्थ्यो चाहिँ भन्नुहुन्छ होइन, तर उहाँहरूलाई मैले बुझाउँछु त्यो कुरा पनि। आफन्तहरूबाट त्यस्तो कुनै कम्प्लिमेन्ट छैन। र ड्याडीले पनि पछिल्लो समय चाहिँ राम्रो गरिरहेछ मेरो छोराले भनेर चाहिँ used to be proud of me, त्यही नै मेरो लागि ठुलो कुरा त हो नि।
जबसम्म तपाईँले आफूलाई प्रमाणित गर्नु भएन तबसम्म उहाँको स्वीकृति पाउनु भएन होइन? अब जहाँसम्म तपाईँलाई स्वीकार गर्नुभयो त्यो क्षणलाई सम्झिँदै गर्दाखेरि त्यो क्षण चाहिँ कहिले रह्यो, अर्थात् कस्तो थियो त्यो क्षणलाई अलिकति सम्झौँ।
हजुर। होइन, ड्याडीले चाहिँ मलाई पहिलोचोटि त्यो हुन्छ नि उहाँले एक्सेप्टेन्स हुन्छ नि, त्यो चाहिँ उहाँले चाहिँ मसँग यसरी नै बसिरहँदाखेरि चाहिँ ड्याडीले चाहिँ मलाई चाहिँ अनि अब ठिक छ, अब सबैले भन्छन् लोमसले राम्रो गरिरहेछ भन्छन्, राम्रो गरिरहेछस् पनि तैँले, अब मैले तेरो सबै भिडियोहरू चाहिँ तेरो सबै हरेक भिडियोहरू हेरेर आउँछु मैले, राम्रो छ राम्रो छ, त यसरी नै राम्रो गर्दै जानु, भोलिको दिनमा अब ठुलो पर्दामा पनि देख्न पाइयोस् भनेर ड्याडीले मसँग यसरी कन्भर्सेसन गरेको चाहिँ मलाई याद आयो।
तर भाग्यवश उहाँले त्यो देख्न पाउने अवसर ठुलो पर्दामा अर्थात् भनौँ मुभीहरूमा देख्न पाउने अवसर त रहेन।
त्यो चाहिँ अब सधैँ मिस हुने भयो लाइफमा।
केही महिना अगाडि मात्रै उहाँको डेथ भयो होइन त?
हजुर।
मैले यो कुरा चाहिँ मेरो प्यारेन्ट्स अर्थात् मेरो ड्याडीलाई पुरा गर्न सकिनँ भनेर एउटा छोरा भएको कारणले गर्दाखेरि पुरा गर्न नसकेको कुनै त्यस्तो क्षण छ जुन कुराले चाहिँ मैले पुरा गर्न पाइनँ भन्ने खालको उहाँको सपना?
ड्याडीलाई चाहिँ ड्याडीको इच्छा भनेकै मलाई एउटा ठुलो पर्दामा देख्ने पनि हो, मुभीमा देख्ने पनि हो। अब ट्याक्कै मुभीकै मेरो पहिलो फर्स्ट डेको सुट चलिरहेको थियो, त्यही बेलामा मैले ड्याडीको चाहिँ त्यो खबर सुनेर चाहिँ म घर गएको हो।
त्यतिखेर तपाईँ सुटमै हुनुहुन्थ्यो,
म सुटमै थिएँ।
बिचमै सुट छोडेर जानुभयो।
अब त्यो दिनको कम्प्लिट गरेँ, अब त्यहाँ पनि ह्याम्पर गर्ने कुरा भएन होइन, अनि त्यसपछि चाहिँ म घर गएँ।
त्यो ड्याडीको डेथ भएको तपाईँले खबर सुन्नुभयो, तर पनि तपाईँले आफ्नो यताको कर्मलाई पनि पुरा गर्नुपर्छ भनेर पक्कै पनि त्यो सहज त थिएन होला। त्यहाँको सेटको माहौल सँगसँगै त्यो आफूभित्रको पीडा, ल जाउँ न त भन्ने खालको अवस्थाहरू रहेन त्यहाँ?
सेटमा मैले खास जानकारी दिइनँ कसैलाई पनि, my father passed away भन्ने कुरा चाहिँ म जानकारी दिइनँ। काम सकिसकेपछि आजको दिनलाई चाहिँ ल प्याकअप भनिसकेपछि म त्यहाँबाट गाडी लिएर निस्केँ।
त्यहाँबाट निस्किनु भयो।
हजुर
पक्कै पनि त्यो त्यहाँ गर्नुपर्ने जति पनि एक्टिङहरू थियो होला, डान्सहरू थियो होला, म्युजिक भिडियोको लागि आवश्यक पर्ने, त्यो सहज त पक्कै पनि भएन।
हजुर। म्युजिक भिडियो त्यो मेरो फिल्मको सुटिङ थियो पहिलो दिन।
फिल्मको सुटिङ जुन चाहिँ ड्याडीको सपना त्यसैमा थियो।
हजुर।
अब हामीले यो दुःखलाई जति सम्झौँ त्यति धेरै दुःखी होइन्छ। त्यो कारणले गर्दाखेरि दुःखलाई छोडेर अलिकति अगाडि बढ्न चाहौँ। हामी अक्सर पर्दामा तपाईँलाई देखिरहेका हुन्छौँ, अर्थात् भनौँ म त अहिले यहाँ अगाडि बसेर तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि यहाँ बसिराख्नु भएको अर्थात् हामीले पर्दामा देखिरहेको लोमस र पर्दा पछाडिको लोमस चाहिँ कस्तो हुनुहुन्छ खासमा?
त्यसको लागि त मैले अब कसरी वर्णन गरौँ अब मेरो
ठ्याक्कै हामीले यही क्यारेक्टर पाउँछौँ अर्थात् त्यहाँ चाहिँ भिन्न, अब त्यहाँ गएपछि त भिन्न नै पाइहालिन्छ।
होइन, एकदमै म चाहिँ एकदमै कस्तो छ भन्दाखेरि चाहिँ डिरेक्टर वाइज नै अब काम गर्नुपर्छ होइन। अब उहाँले अब कुन टाइपको क्यारेक्टर सोच्नु भएको छ, कुन टाइपको फिल्डमा चाहिँ काम गर्न भन्नुभएको छ, आफूले त त्यही कुरालाई ल्याउनु पऱ्यो। तर बाहिर चाहिँ म अलिक फरक नै छु, बाहिर अलिक धेरै फरक छु म।
फरक भन्नाले कस्तो फरक पाउन सक्छौँ हामीले?
त्यो त हजुरले सङ्गतै गर्नुपर्छ मसँग।
यस्तै भन्नाले म त बिल्कुल एकदमै फरक छु है भन्ने खालको चाहिँ हुनको लागि तपाईँसँग सङ्गतै गर्नु पर्यो।
हजुर हजुर, नत्र दुराले थाहा हुँदैन मानिसलाई।
अब सङ्गत थाहा हुँदैन।
एकदम लुकेको क्यारेक्टर छ होइन तपाईँसँग?
लुकेको क्यारेक्टर त्यस्तो केही पनि लुकाउँदिनँ मैले, म चाहिँ एकदम ओपन क्यारेक्टर हो।
अब लोकदोरीको वर्तमान अवस्था चाहिँ कस्तो छ, अर्थात् तपाईँलाई कस्तो लाग्छ, यो कुरा चाहिँ सुधार गर्न पाए नि हुन्थ्यो भन्ने खालको त्यस्तो केही लाग्छ कि लाग्दैन?
हजुर। लोकदोहोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब अहिलेको अब नेपालको सबभन्दा अब म्युजिक इन्डस्ट्रीमा सबभन्दा ठुलो मार्केट लोकदोहोरी इन्डस्ट्री नै हो होइन। लगभग मोर देन 72% लिसनरहरू लोकदोहोरी लिसनरहरू हुनुहुन्छ। त्यो ठुलो मार्केट छ दोहोरीको। र अहिले चाहिँ पछिल्लो पहिलाभन्दा अलिक पहिला लगभग 4-5 वर्षभन्दा अगाडि र अहिलेको टाइम हेर्ने हो भने चाहिँ अहिले चाहिँ मार्केट अझै बढ्दो रूपमा मैले पाएको छु। लोकदोहोरी गीतहरू पनि सुन्ने, लोकदोहोरी गीतहरू सुन्ने अडियन्सेसहरू पनि धेरै भएको र लोकदोहोरी गीतलाई इन्जोय गरेको माहौल पाएको छु। त्यही भएर मैले चाहिँ लोकदोहोरीलाई अझै हुन्छ नि माथि नै गइरहेको जस्तो फिल भइरहेछ। लाइक
आवश्यक सुधार गर्नुपर्ने आवश्यकताहरू चाहिँ केही पाउनुहुन्छ हुन्न?
अब सुधार गर्नुपर्ने आवश्यकता अब त्यस्तो केही पनि छैन अब अहिलेको लागि।
केही पनि छैन। कलाकारिता क्षेत्रमा तपाईँ लागिकन मैले यो क्षेत्रलाई चेन्ज गर्नुपर्छ, अर्थात् मेरो लागि यो क्षेत्र होइन रहेछ कि भनेर कहिले फ्रस्ट्रेट भएको त्यो अवस्था छ कि छैन?
हजुर। नेभर, त्यो कहिले पनि छैन। म एकदम खुसी छु म मेरो क्षेत्रबाट, मैले आफूले गरेको योगदानबाट र मैले हासिल गरेको चाहिँ आफ्नो कर्मबाट हासिल गरेका कुराहरूबाट म धेरै खुसी छु।
यो कलाकारिता क्षेत्रमा चाहिँ अलिकति धेरै ग्रुपिजम हुन्छ भन्ने कुराहरू पनि सुनिन्छ, विशेष गरी मोडलिङ क्षेत्रमा चाहिँ यस्तो छ कि छैन, अर्थात् भनौँ यो लोकदोरीको क्षेत्रमा चाहिँ यो छ कि छैन?
हजुर। ग्रुपिजम धेरैले सोध्ने प्रश्न पनि हो यो, तर चाहिँ I was never into the groupism र म स्टिल म कुनै पनि ग्रुपिजममा छैन। म चाहिँ मैले कहिले पनि फिल गरिनँ।
तपाईँले त्यो कहिले फिल गर्नुभएको छ? भनेपछि यो गलत हो सरासर, यो ग्रुपिजम हुन्छ भन्ने कुरा चाहिँ।
From my point of view हो गलत हो।
त्यसो भए बाहिर आएको यो कुराहरू चाहिँ के हो त खासमा?
खै त्यो त अब उहाँहरूले अब कुन तरिकाले काम गरिरहनु भएको छ त्यो अब उहाँहरूमा डिपेन्ड हुन्छ नि त। तर मैले आफूले आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ मैले ग्रुपिजममा चाहिँ I have never worked.
अगाडि तपाईँले भन्दै हुनुहुन्थ्यो कि अहिले लोकदोरी सुन्नेहरूको पनि एकदमै बढिरहेको छ, माहौल बढिरहेको छ, लोकदोरी मन पराउनेहरू पनि धेरै हुनुहुन्छ भनेर भन्नुभयो।
हजुर।
यो लोकदोरी म्युजिक भिडियोमै तपाईँ रमाइराख्दाखेरि, लोकदोरीलाई नै तपाईँले अगाडि लिएर बढ्दै गर्दाखेरि, एउटा लोकदोरीमै एउटा किङ भएर अगाडि जाँदै गर्दाखेरि चाहिँ यसैमा आबद्ध भएर आफ्नो जीविकोपार्जन चलाउनको लागि चाहिँ सहज छ कि छैन त?
अहिलेसम्म अप्ठ्यारो मलाई परेको छैन।
अरूको, तपाईँको बाहेक अरूको केसमा हेर्दै गर्दाखेरि तपाईँ
अरूको केसमा पनि यस्तै हो। अब जे कुराको पनि हजुर अब जुन फिल्डमा तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ होइन, त्यो फिल्डमा अब तपाईँले पनि त आफ्नो एउटा पोजिसन त बनाउनु पऱ्यो नि त होइन।
त्यो पोजिसन बनाउनको लागि चाहिँ के के कुराको आवश्यक पर्दो रहेछ?
त्यसको लागि त अब मेन त अब मैले आफूमा म भएको कुराहरू चाहिँ अब हुन्छ नि, लाइक मैले सायद म अनुशासित थिएँ होला, म आफ्नो काममा पङ्क्चुअल थिएँ होला, सायद अरूलाई दुःख दिने बानी थिएन होला होइन, सबैले चाहिँ मन पराउने टाइपको चाहिँ एउटा क्यारेक्टर थियो होला होइन। उहाँहरूले भनेको, उहाँहरूले जुन तरिकाले गीत बनाउनु भएको छ त्यो गीतमा उहाँहरूले जस्तो मोडलिङ खोज्नु भएको थियो, जस्तो डान्स खोज्नु भएको थियो, सायद त्यो टाइपमा पनि मैले गर्न सकेँ होला। त्यही भएर त मैले आज यति धेरै काम गर्न पाएँ।
दर्शकहरूले अर्थात् भनौँ तपाईँको फ्यान फलोवर्सहरूले चाहिँ लोमसलाई नै रुचाउने चाहिँ किन त? लोमसमा त्यस्तो के कुरा छ?
Lomas is a good human being.
त्यो बाहेक
अब मान्छे राम्रो भएपछि त अरू त अब
अभिनय राम्रो चाहिँदैन?
अभिनय नै राम्रै छ जस्तो लाग्छ अरे। त्यो त अब दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा।
कस्तो खालको प्रतिक्रिया
अब अभिनय नै मन नपराएको भए त मैले त 700 म्युजिक भिडियो त गर्थेन होला नि त।
फ्यान फलोवर्सहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ? ल लोमस, मलाई लोमस नै चाहिन्छ भनेर भनौँ न एउटा क्रेज त्यो टाइपको अहिलेसम्म त्यस्तो फिल गर्नुभएको छ कि छैन?
कहिलेकाहीँ चाहिँ
अर्थात् लोमसै भनेर ढल्नेहरूको जमत देख्नु भएको छ कि छैन, पाउनु भएको छ कि छैन? र उहाँहरूबाट आउने प्रतिक्रियाले यहाँलाई अगाडि बढ्नको लागि कतिको मोटिभेट गरेर हुन्छ?
एकदमै जुन चाहिँ मेरो एकदमै शुभचिन्तकहरू हुनुहुन्छ, मेरो फ्यानहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई बेला बेलामा भनौँ न भेट्न पनि खोज्नुहुन्छ अनि म्यासेजमा चाहिँ अब म्यासेजहरू पनि पठाइरहनुहुन्छ। अब कुनै कुराहरू चाहिँ चेन्ज गर्नुपर्ने भयो भने चाहिँ यो कुरा अलिकति चित्त बुझेन, यहाँनिर अलिकति यसो गरिदिनुहोस् न भनेर भन्नुहुन्छ होइन। अब सबै खालको हुनुहुन्छ,
अझ धेरै त तपाईँको फ्यान फलोवर्सहरू चाहिँ गर्ल्स नै हुनुहुन्छ होला।
गर्ल्स पनि हुनुहुन्छ, बोइज पनि हुनुहुन्छ।
त्यसो भएदेखि एउटा कुरा क्लियर गरिदिइहाल्नुहोस्, लोमस शर्मा अहिले सिङ्गल अर्थात् मिङ्गल के हुनुहुन्छ?
हजुर। म सिङ्गल हो।
सिङ्गल हुनुहुन्छ।
हजुर।
के छ योजना चाहिँ अब चाँडै मिङ्गल हुने अर्थात् मेरो लागि चाहिँ ड्रिम गर्ल यस्तो भइदिए हुन्थ्यो भन्ने त्यस्तो केही छ कि छैन?
योजना अब होइन, ड्रिम गर्ल यस्तो होस् भन्दा अलिक राम्री होस् होइन,
राम्री कस्तो राम्री चाहिएको तपाईँलाई?
हजुर जस्तै राम्री होस् हेर्दाखेरि पनि होइन।
म राम्री छैन। धन्यवाद यहाँलाई, धन्यवाद।
हजुर राम्री हुनुहुन्छ। अब त्यो अब सोचेको खोजेको जस्तो त अब कहाँ पाइन्छ त नि, पाइन्छ र?
अभियसली सो छ, म पुर्याइदिन्छु भन्नुहुन्छ अरे नि त भगवान्ले।
त्यो त हो, सायद पाउँछु होला मैले पनि।
हजुर पक्कै। अहिलेसम्म तपाईँ भनेपछि सिङ्गल नै हुनुहुन्छ?
म सिङ्गल नै छु।
सिङ्गल नै हुनुहुन्छ। अब मोडलिङ क्षेत्रमा लागिसके पछाडि चाँडै नै तपाईँ मिङ्गल हुनुहोस्, तपाईँले सोच्नु भएको ड्रिम गर्ल तपाईँले पाउनुहोस्। अब विशेष गरी पछिल्लो समयमा यो मोडलिङ क्षेत्रमा अर्थात् भनौँ कलाकारिता क्षेत्रमा अलिकति विकृति भनौँ, यो क्षेत्रमा लागेका व्यक्तिहरूको चाहिँ अब प्रेम सम्बन्ध वैवाहिक जीवन चाहिँ अलिकति लङ टर्म नगएको हो कि काहीँ कतै गएर मिसम्याच भइरहेको हो कि भन्ने खालको कुराहरू पनि आइरहेका हुन्छन्।
हजुर।
कतिपय त्यस्तै समाचारहरू हामीले त्यस्तो नै देखिरहेका हुन्छौँ। त्यस्तो सोच्ने भन्नेहरूलाई तपाईँको के सन्देश छ? सँगसँगै तपाईँलाई लागेको कुरा के छ? अलिकति लङ टर्म रिलेसनलाई अगाडि बढाउनको लागि चाहिँ के के कुराको चाहिँ आवश्यक पर्छ होला? अझ म एउटा गुड ह्युमन बिङ सँगसँगै एउटा गुड हस्बेन्ड बन्नको लागि चाहिँ के चाहिन्छ होला भन्ने यहाँलाई लाग्छ?
हजुरले विकृतिको कुरा गर्नुभयो होइन, कति धेरै कुराहरू सोध्नुभयो, म त कस्तो कन्फ्युज भएँ।
मैले भन्न खोजेको जति पनि पछिल्लो समयमा कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छ, पक्कै पनि पछिल्लो समयमा राम्रो छ, तर पनि अलिकति उहाँहरूको सम्बन्धलाई लिएर चाहिँ प्रश्नहरू उठाइराखिएको हुन्छ।
हजुर। अहिले चाहिँ ल अब धेरैजनाहरू नै एकदमै मैले धेरै लगभग धेरै अडियन्सहरू एजुकेटेड नै भेट्छु मैले होइन। त्यही भएर चाहिँ अहिले चाहिँ सबैजनाले चाहिँ हरेक अकुपेसनलाई बुझ्नुहुन्छ होइन। त्यो अकुपेसनमा चाहिँ त्यो मान्छे कसरी लागिरहेको छ, उसको चाहिँ एम के हो, उसको स्ट्रगल के हो, उहाँहरूले हरेक कुराहरू बुझ्नुहुन्छ जस्तो लाग्छ अहिले चाहिँ। त्यही भएर ती विकृतिहरू पनि घट्दै गएको हुन् कि जस्तो मलाई फिल हुन्छ। बाँकी कुरो चाहिँ मलाई एउटा मन नपर्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ कलाकारहरूले नै अरू कलाकारहरूको बारेमा चाहिँ यस्तो उस्तो यान त्यान भनिरहेको हुन्छ कि बाहिर पब्लिकमा पनि। उसले नै त्यस्तो भनिसकेपछि त पब्लिकहरूले कुन तरिकाले सोध्छ त नि।
लिन्छ।
भनेपछि कलाकारको रेस्पेक्ट त कलाकारले नै गर्नु पऱ्यो नि त। उहाँले त एकअर्कालाई चाहिँ स्ट्रङ बनाउँदै हिँड्ने हो नि त।
भनेपछि एकअर्काको खुट्टा तान्ने प्रवृत्ति कलाकारिता क्षेत्रमा छ।
त्यो प्रवृत्ति उहाँहरूलाई त्यो भन्न मजा आउने हो कि होइन, त्यो के हो त्यो I don't know, त्यो चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
छन चाहिँ छ यस्तो खालको प्रवृत्ति।
त्यो चाहिँ छ, त्यो चाहिँ मैले भेटिरहेको हुन्छु।
सँगसँगै यो एउटा लङ टर्म रिलेसनलाई अगाडि बढाउनको लागि अब तपाईँ त सिङ्गल मान्छे, के सल्लाह सुझाव दिनुहुन्छ हेल्दी एन्ड लङ टर्म रिलेसनसिपको लागि चाहिँ?
हजुर। अब
म चाहिँ बिहे गर्न पाएँ अर्थात् मेरो चाहिँ गर्लफ्रेन्ड भइसके पछाडि म चाहिँ यस्तो खालको बोयफ्रेन्ड बन्छु अर्थात् यस्तो खालको हस्बेन्ड बन्छु भन्ने खालको केही सोच त होला नि पक्कै पनि तपाईँको।
सोच त अब त्यस्तो अब केही सोच त छैन मेरो, तर चाहिँ अब अहिले चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि चाहिँ अब I'm a very good son, I'm a very good brother होइन, अनि I'm a very good son र भोलिको दिनमा चाहिँ I can be a very good husband भन्ने चाहिँ मलाई फिल हुन्छ।
फेल हुन्छ पक्कै पनि, तपाईँले प्रुफ गरेर देखाउनुहुन्छ।
यस।
अब आशा गरौँ सबै केटी मान्छेको एउटा अर्थात् भनौँ एकजना केटीको तपाईँ ड्रिम पुरा गर्ने हस्बेन्ड बन्नुहुनेछ, ड्रिम हस्बेन्ड बन्नुहुनेछ, आशा गरौँ।
हजुर। के के ड्रिम पुरा गर्नुपर्छ?
हजुर हजुर। अब सँगसँगै एउटा हेल्दी रिलेसनसिपको लागि चाहिँ के के कुराको चाहिँ आवश्यक पर्छ जस्तो लाग्छ यहाँलाई? के कुरा हुनुपर्छ, ध्यान दिनुपर्ने कुराहरू?
हेल्दी रिलेसनसिपको लागि चाहिँ अब मेन कुरा चाहिँ अब त्यही नै हो, माया हुनु पऱ्यो होइन, माया लभ हुनु पऱ्यो नि त होइन। अब लभ अब अचेल त धेरै स्वार्थी माया धेरै देख्छु मैले होइन। स्वार्थमा जो मान्छेमा धेरै स्वार्थ हुन्छ नि त, स्वार्थ कुनै स्वार्थ बिना मान्छेहरू तपाईँको लिङ्क अप नै हुँदैन होइन, नजिक नै हुँदैनन्।
जस्तै?
जे कुरा अब अहिले मान्छेहरू नजिक आयो भने पनि के स्वार्थ छ भनेर सोच्नुपर्ने अवस्था त्यस्तो सिर्जना भइसकेको छ। म यति फ्री यति ओपन मान्छे हो कि म कहिले पनि म अहिलेसम्म मैले हुन्छ नि म लाइफमा कसैले जज पनि गरेको छैन होला क्या। त्यसरी मैले मेरो साथीहरू बनाएँ, त्यसरी चाहिँ मैले आफ्नो लाइफलाई चाहिँ मैले चाहिँ आजको दिनसम्म चाहिँ यहाँसम्म त्यो इन्जोय गर्दै चाहिँ मैले लिएर आइरहेको छु होइन। तर भित्रभित्र ती कुरा चाहिँ फिल हुँदो रहेछन् कि अहिले चाहिँ मलाई फिल हुन्छ मान्छेहरू धेरै स्वार्थी हुँदो रहेछन् भन्ने मलाई फिल हुन्छ क्या। त्यही भएर चाहिँ त्यहाँ चाहिँ स्वार्थ बिनाको माया भयो भने चाहिँ अभियसली त्यो रिलेसन हेल्दी हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
Thank you so much.
हामी ज्ञान चियाको साथमा छौँ। हामीले ज्ञान चिया पनि बेला बेलामा पिउँदै गरौँ, किनभने अझ धेरै ज्ञानगुणको कुरा निस्किन्छ भन्ने अपेक्षा छ।
हस्,
अब तपाईँले भन्नुभयो कि पछिल्लो समयमा चाहिँ रिलेसनमा बस्दै गर्दाखेरि, कुनै पनि रिलेसनमा जाँदै गर्दाखेरि भइसके पछाडि कुनै न कुनै स्वार्थ भेटिन्छ भनेर भन्नुभयो।
हजुर।
तपाईँ कहिले त्यसको शिकार हुनुभएको छ, अर्थात् तपाईँको त्यस्तो फेस गर्नु परेको छ?
मैले लाइफमा मैले धेरैजनासँग सङ्गत गरेँ होला होइन, धेरैजनासँग गरेँ कि फेरि म फेरि अब हुन्छ नि अब बच्चादेखि बुढाहरू जोसँग नि मलाई चाहिँ कुराकानीहरू गर्दा चाहिँ एकदम रमाइलो लाग्छ क्या। रमाइलो फेरि कुन अर्थ लाग्छ भन्दाखेरि चाहिँ मलाई, म चाहिँ श्रोता हो, मलाई सुन्न रमाइलो लाग्छ, म वक्ता चाहिँ होइन। मलाई खासै त्यो बोलिरहन चाहिँ हुन्छ नि, त्यो मलाई त्यो झ्याउ पनि लाग्छ बेला बेलामा। त्यही भएर म तपाईँसँग एकदमै त्यो हुन्छ नि एकदम फ्लुएन्टली म बोल्न सकिरहेको छैन नि त, मेरो नेचर नै यस्तै हो। म क्वेसन चाहिँ के थियो ठ्याक्कै बिर्सेँ।
तपाईँ कहिले त्यस्तो भनौँ न विश्वास अर्थात् स्वार्थपनको शिकार हुनुभएको छ कि छैन?
ए, यस्तो शिकार धेरै भएको छु मैले त्यही कुरा जोइन गर्न खोजेको। मैले धेरै मान्छेहरूसँग सङ्गत गरेको छु र चाहिँ लगभग धेरै नै मलाई चाहिँ त्यस्तो स्वार्थी फिल लाग्छ, स्वार्थी लाग्छ मलाई।
त्यस्तो नभइदिए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा रह्यो होइन त? सँगसँगै तपाईँको करियरको अर्थात् भनौँ मान्छेको एउटा पोइन्ट आउँछ जसले चाहिँ एउटा व्यक्तिको लाइफलाई अगाडि बढाउने अर्थात् पछाडि धकेल्ने, अझ केही गर्नको लागि त टर्निङ पोइन्ट नै भनेर भनिन्छ।
हजुर,
तपाईँको लाइफको टर्निङ पोइन्ट अर्थात् कुनै गीत वा म्युजिक भिडियो कुनै छ जसले चाहिँ तपाईँलाई अझ धेरै हौसला दियो, एउटा टर्निङ पोइन्ट नै भनिदियो?
म चाहिँ त्यो मेरो चाहिँ करियर चाहिँ अब मोडलिङमा स्टार्ट भइराख्दाखेरि चाहिँ खासै मेरो गीतहरू त्यति नचले पनि, त्यति हिट नभए पनि मेरो काम चाहिँ फेरि हुन्छ नि डेली जसो म चाहिँ एकदम बिजी नै हुन्थेँ। म महिनामा 20वटा जति काम मैले गरिरह नै हुन्थेँ, तर कुनै पनि गीतहरू चाहिँ चलिरहेको हुन्थेन। तर त्यो बेलामा मैले काम किन धेरै पाएँ भन्दाखेरि पनि त्यो बेलामा डान्सिङ मोडलहरू अलिकति कमी नै हुनुहुन्थ्यो, थोरै सङ्ख्यामा हुनुहुन्थ्यो। त्यो बेलामा ठ्याक्कै मैले इन्ट्री गर्न पाएँ, त्यसले पनि मैले काम अलिक धेरै नै गर्न पाएँ। अनि मेरो गीत कहिले चाहिँ चल्ला भनेर लाग्थ्यो क्या मलाई। अनि जब चाहिँ म सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने तिजको गीत गरेँ, अनि त्यसपछि त्यो राम्रो भइसकेपछि त अनि झन् अझै धेरैले चिन्न थाल्नुभयो, अनि धेरै कामहरू पनि अझै बढ्दै गयो।
बढ्दै गयो।
त्यसपछि अरू गीतहरू पनि चल्दै गयो।
तपाईँलाई दर्शक अर्थात् दर्शक श्रोताहरूले चाहिँ कुनै एउटा प्रतिक्रिया दिइसकेपछि हामीलाई कसैको पनि एउटा कसैले प्रतिक्रिया दियो भनेदेखि वाउ तिमी त कति धेरै राम्रो भनेपछि झन् राम्रो हुन मन लाग्छ होइन, अनि अझ धेरै कस्तो राम्रो काम गरेको भने झन् राम्रो काम गर्न मन लाग्छ नि।
हजुर,
त्यस्तै कुनै दर्शक श्रोताहरूको प्रतिक्रिया जसले चाहिँ तपाईँलाई मनमा छोयो र अझ धेरै तपाईँले राम्रो गर्नुभएको कुनै त्यस्तो छ, केही छ तपाईँसँग?
मेरो ड्याडीले मैले जति राम्रो मार्क्स ल्याउँदाखेरि पनि ड्याडीलाई पुग्थेन क्या, ठिकै छ यो ठिकै छ, अझ अझै अझ राम्रो पढ भन्नुहुन्थ्यो कि ड्याडीले। फेरि मेरो मार्क्स पनि मैले कहिले पनि हुन्छ नि म त्यो जहिले पनि मेरो 80 ओभर नै हुन्थ्यो फेरि।
हजुर।
I was very good in study as well. मेरो एसएलसी, मेरो +2 होइन, मेरो सबैमा चाहिँ I was distinction holder. त्यति हुँदा हुँदै पनि त्यो हरेक हुन्छ, म त ड्याडीसँग त त्यो स्टार्टिङदेखि नै त्यो एक कक्षादेखि नै होइन, त्यो त अब एक दुई कक्षा त मलाई थाहा भएन होला। जब मलाई थाहा भयो त्यहाँबाट चाहिँ मैले ड्याडीलाई चाहिँ ड्याडी खुसी हुनुहुन्छ होला मेरो मार्क्स देखेर भने मलाई फिल हुने, अनि ड्याडीलाई देखाउने कि मलाई एकदम खुसी लाग्ने कि त्यो बेला चाहिँ मैले ड्याडीलाई त्यो आफ्नो सर्टिफिकेट देखाउनको लागि चाहिँ एकदम खुसी हुने बेलामा चाहिँ ड्याडीले चाहिँ ड्याडी कहिले पनि ड्याडीले चाहिँ एकदमै खुसी भएको रियाक्सन दिनु भएन क्या मलाई। त्यो भएर पनि मलाई नर्मली कसैले केही भनिहाल्यो भने पनि म धेरै एकदम रियाक्ट गर्ने, एकदमै खुसी भइहाल्ने मेरो स्वभाव छैन।
जहिले पनि त्यसो भएदेखि सानो कुरामा पनि खुसी हुने, सानो कुरामा पनि दुखी हुने व्यक्तिलाई चाहिँ तपाईँको के सन्देश रहन्छ त? के सन्देश दिन चाहनुहुन्छ?
सानो कुरामा खुसी त हुनु पर्यो, दुखी त किन हुने र?
सानो कुरामा पनि दुखाउने,
सकेसम्म दुखी केही कुराको पनि नहुने, खुसी नै भइराख्ने।
खुसी नै भइराख्ने। अब पछिल्लो समयमा मोडलिङ क्षेत्रमा क्रेज बढ्दो अवस्थामा रहेको छ होइन, कतिपय भइरहेकाहरू पनि अब पहिलेका अलि योभन्दा अगाडिको जेनेरेसनहरू पलायन हुने अर्थात् नयाँलाई अवसर दिउँ भन्ने खालको पनि हुनुहुन्छ। अब तपाईँ जस्ता युवालाई पछ्याउने धेरै व्यक्तिहरू हुनुहुन्छ, नयाँ अनुहारहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँको सन्देश के रहन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मेरो तर्फबाट सधैँ पनि welcome छ होइन। यदि तपाईँहरूसँग ट्यालेन्ट छ, तपाईँहरूसँग चाहिँ एउटा केही गर्ने एउटा प्यासन छ होइन, if you are passionate about modelling then you are always welcome. र हामी छँदैछौँ, म छँदैछु होइन। मैले गर्नुपर्ने ठाउँमा कतै कुनै दिन ठोकिएर कतै दिन केही भयो भने चाहिँ मैले गर्नुपर्ने ठाउँमा I'm always there. अब त्यही नै एकदम प्यासन चाहिँ हुनुपर्छ, त्यो प्यासनेट भएर चाहिँ आउनुहोस्। अनि त्यसपछि आफ्नो एउटा राम्रो जीवनशैली बनाउनुहोस् र त्यसलाई अँगालेर अगाडि बढ्नुभयो भने तपाईँ पनि एकदम सफल हुनुहुनेछ।
सफल हुनुहुन्छ। अबको 5 वर्षमा तपाईँ आफूले आफूलाई चाहिँ कुन स्थानमा देख्न चाहनुहुन्छ, अर्थात् कुन स्थानमा पुग्ने योजना अर्थात् कुनै लक्ष्य छ कि छैन यहाँसँग?
जसरी टाइम चेन्ज, अब टाइम त अब रोकिँदैन नि त होइन। अब जस्तै अब म अब लगभग अब अहिले म 29 इयर्सको भएँ, अब मैले यो समय भनेको मैले अब ट्याक्क बिहे गर्नै पर्छ, अब 1-2 वर्षमा मैले छोराछोरी पाउनै पर्छ होइन। म त जीवनको त क्यालकुलेसन अनुसार त म त हिँड्नै पर्ने छ होइन। अबको 5 वर्षमा पनि सायद मैले चाहिँ मेरो एकदम ह्याप्पिली म्यारिड लाइफ होइन, मेरो आफ्नो चिल्ड्रेनहरूसँग होइन, त्यो तरिकाले घरमा चाहिँ बस्छु कि जस्तो फिल भइरहेछ।
5 वर्षमा भनेपछि तपाईँ घरमै, हामीले 5 वर्षमा तपाईँलाई भेट्न जाँदाखेरि घरमा पाउँछौँ, यो इन्डस्ट्रीमा पाउँदैनौँ।
घरमा पाउनुहुन्छ, इन्डस्ट्रीमा नि हुन्छु होइन, तर घरमा पनि टाइम दिनु पर्ला नि त त्यो बेला त।
हजुर। त्यो बेलामा टाइम दिएर तपाईँलाई जस खोज्न गयो भने घरमा भेटिन्छ।
घरमा नि भेट्न सक्नुहुन्छ, सेटमा नि भेट्न सक्नुहुन्छ।
भनेपछि सुन तपाईँ म्यारिडको प्लानिङमा हुनुहुन्छ, यहाँलाई all the best.
एकदमै। Thank you so much.
अब हामीले कुराकानी गऱ्यौँ होइन, तपाईँको लाइफको बारेमा, तपाईँको एचिभमेन्टको बारेमा कुराकानी गर्दै गर्दाखेरि यो 700वटा म्युजिक भिडियोहरू गर्दै गर्दाखेरि सबैभन्दा धेरै यादगार बनेको म्युजिक भिडियो चाहिँ कुन छ, जुन नाम लिनु पर्दाखेरि यहाँले?
हजुर, सबभन्दा धेरै यादगार बनेको म्युजिक भिडियो सोचे चाहिँ जिन्दगी रहेनछ नि हो,
त्यही नै हो।
किनकि त्यो सुटमा म रोएको छु, किनकि मलाई डिरेक्टर्सले रुवाउनु भएको थियो, त्यही भएर।
किन सिन त्यस्तो थियो अर्थात्
सिन त्यस्तो थिएन, अलिकति एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ म रुन परेको थियो। म सेटमा जाने बित्तिकै म डिरेक्टर सरले मलाई अलिकति भन्नुभयो, अनि सायद चित्त दुख्यो होला नि, रोएँ म,
जुन तपाईँ रुनुभयो पछि त्यसको रिजल्ट हाँसेर आयो होइन त?
हाँसेर आएँ।
के कुराले चाहिँ उहाँले रुवाउनु भयो अर्थात् तपाईँ रुन पुग्नुभयो?
यस्तो भयो त्यो दिन, त्योभन्दा एक दिन अगाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले अब जहिले पनि अब डिरेक्टरहरूलाई चाहिँ अब भोलि सुट भइसकेपछि त अब के हो ड्रेसअपहरू होइन, अब भोलि अब मेरो कस्तो सिन हो के हो, अब म मेरो क्यारेक्टर कस्तो भनेर घरको कुरा सोधिन्छ नि त, लोकेसन कहाँ हो भनेर सोधिन्छ। अनि त्यो दिन चाहिँ मैले सोधिनँ, मैले पहिल्यैदेखि सोध्थेँ, फेरि म हरेक डिरेक्टरलाई सोध्थेँ होइन। तर त्यो दिन मैले किन सोधिनँ, मैले किन पनि सोधिनँ भन्दाखेरि चाहिँ मलाई थाहा थियो कि प्रकाश सर चाहिँ, प्रकाश भट्ट सर हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ पहिलो दिन पनि सुटिङमै हुनुहुन्थ्यो र त्यो गीत चाहिँ मधु छेत्री म्यामले गर्दै हुनुहुन्थ्यो र म चाहिँ मधु म्यामसँग चाहिँ म अलरेडी म उहाँसँगै थिएँ क्या। अनि म उहाँले स्कुटी राइड गरिरहनु भएको थियो, म पछाडि थिएँ। हामी ड्रेस बनाएर चाहिँ हामी फर्किँदै थियौँ, मनमैजु फर्किँदै थियौँ। अनि त्यो बेला चाहिँ मैले चाहिँ अब प्रकाश दाईलाई फोन गर्नु पऱ्यो, अब भोलि कहाँ रहेछ लोकेसन, कतिखेर आइपुग्ने हो म सोध्छु भनेर चाहिँ फोन गर्न लाउँदाखेरि चाहिँ उहाँले चाहिँ पर्दैन फोन गर्न, म उहाँले सेटमा हुनुहुन्छ, बिजी हुनुहुन्छ, सबै उहाँले मलाई जिम्मा दिनुभएको छ, भोलि अब मलाई सबै थाहा छ, भोलि हामी सेटमै जाने हो भनेर भनिसकेपछि चाहिँ फेरि उहाँ मनमैजु बस्ने, म बानेटार बस्ने, अनि हाम्रो लोकेसन पनि नजिक नजिक थियो, बिहान सँगै गइन्छ भनेर भन्नुभयो। त्यसपछि होला हो नि त भनेर अनि मैले चाहिँ त्यो उहाँलाई कल गरिनँ क्या।
त्यसको कारणले तपाईँले पछि गाली खानु पर्यो अर्थात्।
तर मैले कल गर्न खोजेको नि त।
त्यस्तो कुराहरूले चाहिँ के सिकाउँदो रहेछ पाठ चाहिँ?
त्यो कुराहरूले चाहिँ जो सब मैले पहिलेदेखि गर्दै आएको कुरो मैले चाहिँ अब हरेक डिरेक्टरलाई मेरो सोध्ने धर्म हो नि त त्यो त मेरो होइन। अब भोलिको कलाकारहरूले यो अलिकति उनीहरू चाहिँ के छन् अलिकति they are also excited भन्ने डिरेक्टर सरलाई पनि फिल हुन्छ, उहाँलाई भोलि काम गर्दाखेरि मजा आउँछ होइन।
फिल।
त्यो मैले लगाइरहेको बानी चाहिँ जुन त्यो मैले गरिनँ नि, त्यो मेरो पनि मिस्टेक हो।
यति धेरै डिरेक्टरहरूसँग, यति धेरै को स्टारहरूसँग होइन, को मोडलिङहरूसँग तपाईँले काम गर्दै गर्दाखेरि अब डिरेक्टरहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा यादगार अर्थात् फेरि पनि काम गर्न पाए हुन्थ्यो, उहाँसँग चाहिँ म दोहोऱ्याउन चाहन्छु भन्ने खालको को हुनुहुन्छ त्यस्तो व्यक्ति?
मेरो डिरेक्टरहरू मैले आजसम्म आदरणीय, मैले कति डिरेक्टरसँग काम गरेँ, मेरो लागि सबै डिरेक्टर आदरणीय हुनुहुन्छ। म हुन्छ, म सबैजनासँग फेरि फेरि काम गरिराख्न पाएँ हुन्थ्यो नै फिल हुन्छ मलाई।
अब को मोडलिङमा चाहिँ
को एक्टरमा पनि अब सबैजना एकदमै all are fantastic to work with, सबैजना दामी हुनुहुन्छ।
तपाईँले अझ धेरै रुचाएको मोडलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ
मलाई सबैजना एकदम मनपर्छ,
जो समय नै गर्नुहुन्छ, सबै मनपर्छ तपाईँलाई।
सबै मनपर्छ।
यति हुँदै गर्दाखेरि हामीले यति धेरै कुराकानीहरू गरौँ, एउटा समराइज गरौँ न, खासमा जिन्दगी के रहेछ त?
हजुर, जिन्दगी त अब मेन त अब तपाईँको जन्मदेखि मृत्युसम्मको चाहिँ एउटा समय हो होइन, जहाँ तपाईँले चाहिँ ज्ञान बटुल्नुहुन्छ, अनुभव बटुल्नुहुन्छ, त्यहाँ हरेक किसिमका सङ्घर्षहरू हुन्छन्, तपाईँको परिवर्तनसँग भेट हुन्छ होइन, चेन्जेसहरूसँग भेट हुन्छ, अनि अब लाइफमा आशा हुन्छ, ड्रिम हुन्छ, सङ्घर्ष हुन्छ, सम्बन्धहरू हुन्छन्।
त्यो पुरा हुँदैछ, पुरा हुँदै जानेछन् हैन, आशा गरौँ।
This is how the life is going.
हजुर, हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आजको चिया गफमा तपाईँलाई यो ज्ञान चिया मिठो लाग्यो अर्थात् कुरा मिठो लाग्यो, गफ मिठो लाग्यो?
मलाई गफ सँगसँगैको चियाको चुस्की मिठो लाग्यो।
ज्ञान चिया
हजुर, अनि गफ सँगसँगै चियाको चुस्की पनि मिठो लाग्यो, मन पऱ्यो।
चुस्की मन पर्यो। हस्, यहाँलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ।
Thank you so much, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ लोकदोहोरी क्षेत्रको पछिल्लो अवस्था के कस्तो रहेको छ, मोडलिङ क्षेत्रको अवस्था के छ, सँगसँगै हामीले लोमस शर्माज्यूको उहाँका जीवनका भोगाईहरू, उहाँको जीवनीको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै, फेरि पनि यस्तै गफका साथमा, यस्तै कुराकानीका साथमा हामी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।